दर्शकवृन्द नमस्कार, कार्यक्रममा तपाईलाई हार्दिक स्वागत छ। कृषिका कुरा गर्ने क्रममा हामी विशेष गरी यो कार्यक्रममा सम्भावनाहरू खोज्ने गर्छौँ। ती सम्भावनाहरू कहाँ कहाँ छन्, के के छन्, तिनलाई कसरी पहिचान गर्ने र अगाडि ल्याउने, व्यावसायिक बनाउने त्यो खोज्ने गर्छौँ। अहिलेको बदलिँदो राजनीतिक परिवेशमा स्थानीय निकायहरू अझै मजबुत हुँदै गरेको परिस्थितिमा स्थानीय निकायहरूको भूमिका के छ त, अनि कृषिका नयाँ आयामहरू स्थानीय निकायमा कसरी खोज्न सकिन्छ त्यो पनि हामी बेला बेलामा खोज्ने गर्छौँ। त्यसका लागि स्थानीय निकायका विभिन्न अधिकारीहरूसँग, प्रतिनिधिहरूसँग हामी कुराकानी गर्ने गर्छौँ। हजुर, त्यही क्रमलाई आज पनि जोड्दैछौँ। पूर्वी नेपालको एउटा जिल्ला सोलुखुम्बु, सोलुखुम्बुमा कृषिका सम्भावना के छन्, कृषिले सोलुखुम्बु जिल्लालाई पुर्याउन सक्ने प्रभाव के छ, आज हामी त्यो खोज्दैछौँ। त्यसका लागि हामीसँग हुनुहुन्छ सोलु दुधकुण्ड नगरपालिकाका प्रमुख नामगेल शेर्पा। आउनुहोस् कुराकानी गरौँ उहाँसँग। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
के छ अहिलेसम्मको जति काम गर्न पाइयो सकियो, त्यसबाट तपाईँ आफू चाहिँ सन्तुष्ट हुन्छ?
हजुर, अब हामी जनप्रतिनिधिको रूपमा स्थानीय तहमा आइसकेको लगभग लगभग 2 वर्ष हुन लाग्यो। 2 वर्षमा हामीले स्थानीय तहमा जनप्रतिनिधिको रूपमा रहेर जुन हिसाबले हामीले काम गऱ्यौँ त्यसबाट चाहिँ म पूर्ण रूपमा सन्तुष्टि छु र मलाई लाग्छ त्यहाँको चाहिँ जनताहरू पनि सन्तुष्ट हुनुहुन्छ।
सोलुखुम्बु भन्ने बित्तिकै मानिसहरूको दिमागमा एउटा तस्बिर आउँछ क्या, पिक्चर आउँछ कि यो हिमाली जिल्ला, सम्भावनाहरू प्रशस्तै भएको जिल्ला, यो चाहिँ पर्यटकीय जिल्ला होइन।
हजुर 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 हो हजुर हजुर
सोलुखुम्बुमा विशेष गरी यहाँको नगरपालिका आसपासका क्षेत्रहरूमा कृषिको चाहिँ सम्भावना कतिको छ?
हजुर। सोलुखुम्बु भन्ने बित्तिकै त्यो चाहिँ पर्यटकीय चाहिँ गन्तव्य हो, चाहिँ पर्यटनको चाहिँ ठुलो सम्भावना भएको क्षेत्र हो भन्ने जुन तपाईँको आम जनताको र देशी विदेशीहरूको चाहिँ मनमा चाहिँ एक किसिमको पिक्चर चाहिँ क्रिएट हुन्छ होइन। र मेरो सोलु दुधकुण्ड नगरपालिकाको कुरा गर्दाखेरि पनि पर्यटनको सम्भावना अत्यन्तै प्रचुर छ होइन। त्यहाँ चाहिँ कृषिको पनि सम्भावना त्यतिकै छ, हाइड्रोको पनि सम्भावना ठुलो छ होइन। त्यस कारणले सोलु दुधकुण्ड नगरपालिका आफै चाहिँ स्रोत साधनको हिसाबले ठुलो सम्भावना भएको चाहिँ स्थान तहमध्येमा पर्छ।
के के छन् त्यहाँका सम्भावनाहरू? त्यहाँ हामीले व्यावसायिक बनाउन सक्ने, त्यहाँबाट हामीले सेल गर्न सकिने, त्यसलाई क्यास गर्न सकिने कुराहरू के के छन्?
हामीले विशेष गरेर चाहिँ त्यहाँबाट चाहिँ सेल गर्न सकिने भनेको मैले अघि पनि निवेदन गरेँ, कृषि उत्पादन पनि हुने ठाउँ हो। हावापानी, त्यहाँको भूगोल र त्यहाँको चाहिँ माटोको गुणस्तरदेखि लिएर हरेक कुराले कृषिको पनि ठुलो सम्भावना छ। हामी त्यहाँबाट चाहिँ कृषि उत्पादनहरू गरेर चाहिँ हामी सोलु दुधकुण्ड नगरपालिकालाई चाहिँ कृषि उत्पादनमा आत्मनिर्भर बनाउँदै त्यहाँबाट छिमेकी पालिकाको रूपमा पनि चाहिँ सप्लाई गर्न सक्ने र त्यहाँ चाहिँ अलिकति चाहिँ त्यो कृषिलाई अलिकति आधुनिकीकरण गर्ने हो र व्यवसायीकरण गर्ने हो भने चाहिँ त्यहाँबाट उत्पादन भएको कृषिलाई चाहिँ अरू जिल्लाहरूमा पनि चाहिँ निर्यात गर्ने सम्भावना छ। र सँगसँगै पर्यटन व्यवसायलाई पनि हामीले त्यसलाई अलिकति व्यवसायीकरण गर्न सक्यौँ भने पर्यटनको पनि ठुलो सम्भावना छ र त्यहाँको आम धेरै जनताहरू चाहिँ पर्यटन क्षेत्रबाट चाहिँ डाइरेक्ट चाहिँ आर्थिक लाभ लिन सक्ने त्यो खालको सम्भावना पनि छ। र अहिले चाहिँ नगरपालिकाभित्र चाहिँ लगभग लगभग 200 मेगावाटको चाहिँ हाइड्रो पावर चाहिँ निर्माण सम्पन्न हुने चरणमा छ। एक वर्षभित्र लगभग लगभग 200 मेगावाटको हाइड्रो चाहिँ निर्माण सम्पन्न भएर चाहिँ नेसनल ग्रिडमा जोडिँदैछ र त्यसमा जोडेको खण्डमा सोलु दुधकुण्ड नगरपालिकाले मात्रै यो देशको चाहिँ लोडसेडिङ मुक्त गर्नको लागि कमसेकम 2 घन्टा लोडसेडिङ मुक्त गर्नको लागि त्यसले योगदान दिन सक्छ र सँगसँगै चाहिँ त्यो विद्युत उत्पादनबाट चाहिँ स्थानीय तहले पाउने जुन रोयल्टी छ, रोयल्टीबाट पनि चाहिँ स्थानीय तहमा चाहिँ विकास गर्नको लागि पनि त्यसको सम्भावनाहरू चाहिँ ठुलो छ।
चेन हो यो, एकले अर्कोलाई सपोर्ट गरेर आउँछ, जस्तै हाइड्रोले कृषिलाई, कृषिले टुरिज्मलाई होइन।
हजुर हजुर
एग्रो टुरिज्म अर्थात् कृषि पर्यटनको चाहिँ सम्भावना के छ?
हजुर। एग्रो टुरिज्ममा चाहिँ त्यो सम्भावना यहाँले भने जस्तो त्यो चाहिँ छ होइन। त्यहाँ अहिले पनि एउटा चाहिँ मेरो नगरपालिकाको वडा नम्बर 4 मा चाहिँ बागबानी छ, पूर्वाञ्चलमै धेरै नाम चलेको बागबानी चाहिँ फर्म त्यहाँ छ र त्यहाँबाट चाहिँ स्याउ, किवी लगायत चाहिँ बिरुवाहरू उत्पादन भएर अरू ठाउँमा पनि चाहिँ सप्लाई हुन्छ होइन। र त्यहाँ चाहिँ तरकारी बाली, स्याउ र फलफुलको अन्य चाहिँ उत्पादनहरू हेर्नको लागि धेरै ठाउँबाट मानिसहरू आउने जाने गरेको छ। मैले प्रत्यक्ष रूपमा चाहिँ नजिकबाट पनि निहालेको छु होइन। त्यहाँ चाहिँ त्यो बागवानी फार्ममा पनि महिनामा 4000 5000 मान्छेहरू चाहिँ बाहिरबाट आएर त्यहाँको चाहिँ उत्पादनहरू हेर्ने, त्यहाँ कसरी आधुनिकीकरण गरेको छ, त्यहाँ चाहिँ बिरुवाहरू कसरी उत्पादन गरेको छ, कतिको राम्रो छ भनेर हेर्न आउने त्यो भइरहेको छ। र सँगसँगै चाहिँ अहिले हामीले त्यहाँ चाहिँ नगरपालिकाभित्र चाहिँ किवी खेतीको चाहिँ व्यापक रूपमा विस्तार भएको छ होइन। धेरै जनताहरूले चाहिँ व्यावसायिक रूपमै किवी खेतीलाई अँगालेको छ, स्याउ खेतीलाई अँगालेको छ, आलु खेतीलाई अँगालेको छ। विशेष गरेर किवी खेती, स्याउ खेती, अहिले हामीले चाहिँ चिया खेतीलाई पनि त्यहाँनिर चाहिँ प्रवर्धन गर्नुपर्छ भनेर लागेको छौँ होइन। हामीले यो चाहिँ मेरो नगरपालिकाभन्दा मेरो नगरपालिका छिमेकी नगरपालिका लिखुपिकेमा हामीले चाहिँ मैले नै त्यहाँनिर चाहिँ मेरो नेतृत्वमा चाहिँ त्यहाँको कृषकहरूलाई चाहिँ एकजुट बनाएर त्यहाँ चिया खेती चाहिँ सुरु गरेका छौँ होइन। र त्यहाँ चाहिँ अब बिस्तारै उत्पादन हुन थालेको छ र त्यसलाई पनि सोलु दुधकुना नगरपालिकाको चाहिँ केही भूभागमा चाहिँ चिया खेती पनि विस्तार गर्नको लागि चाहिँ मैले सोच बनाएको छु। यदि त्यो बनायो भने चाहिँ मलाई लाग्छ त्यसपछि चाहिँ यहाँले भने जस्तो एग्रो टुरिज्मको चाहिँ प्रमोसन हुने धेरै सम्भावना छ।
एग्रो टुरिज्मको यो चिया त नेपालको हाइटमा फलेको चिया त एकदमै राम्रो भनेको छ, वर्ल्डभरि नै फेमस पनि छ होइन।
हजुर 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 हजुर
एउटा कुरा यहाँ चाहिँ लामो समयसम्म डेभलपमेन्ट सेक्टरमा अर्थात् विकासको क्षेत्रमा पनि काम गरेर आउनुभएको मान्छे, त्यही भएर म प्रश्न गर्दैछु।
हजुर हजुर हजुर
सोसियल चेन्ज भन्दा हामी सामाजिक परिवर्तन, त्यसको त विभिन्न डाइमेन्सन्सहरू छन्, आयामहरू छन्।
हजुर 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 हजुर।
आर्थिक कुरा एउटा भयो, सांस्कृतिक सामाजिक कुरा एउटा भयो होइन, कल्चरल कुरा, ती विभिन्न कुराहरू छन्। सोसियल चेन्जमा कृषिको भूमिका के हुन्छ यो बताइदिनुहोस् न।
कृषिमा पनि हामीले अलिकति रिफर्म गरेर चाहिँ अलिकति चाहिँ सोसियललाई चेन्ज ल्याउनुपर्छ र सोसाइटीभित्र त्यो इकोनोमीमा चाहिँ चेन्जेस ल्याउनुपर्छ भन्ने मलाई लाग्छ। तथापि अहिले के भइराखेको छ भने हामी धेरै कृषिको सम्भावनाको कुरा गर्छौँ, पर्यटन सम्भावनाको कुरा गर्छौँ होइन। तर सम्भावनाको कुरा गर्दाखेरि हामी अलि बढी कुरा मात्रै गर्ने होइन, व्यवहारिक रूपमा चाहिँ हामीले अलिकति ध्यान दिन नसकेको हो कि, विशेष गरेर राज्यको तर्फबाट होइन, राज्य तहबाट जुन तरिकाले चाहिँ कृषि उत्पादनमा चाहिँ अलिकति आधुनिकीकरण गर्ने, व्यवसायीकरण गर्ने, त्यसलाई बजारीकरण गर्ने होइन, त्यो खालको चाहिँ नीति र चाहिँ राज्यले बनाउनु पर्छ। र सँगसँगै के भइराखेको छ भने अहिले हाम्रो धेरै चाहिँ युवा जनशक्तिहरू चाहिँ विकट ठाउँबाट चाहिँ पलायन भइराखेको अवस्था छ। उनीहरू चाहिँ वैदेशिक रोजगारको सिलसिलामा चाहिँ विदेशतिर जाने अनि विदेशबाट चाहिँ उनीहरूले चाहिँ काम गरेर पैसा पठाइदिने, पैसा रिमिटेन्स पठाइदिएपछि त्यो रिमिटेन्स चाहिँ त्यहाँको परिवार चाहिँ त्यो रिमिटेन्समा चाहिँ चल्ने र चलेपछि उनीहरू चाहिँ बिस्तारै कृषिलाई पेसालाई छाड्दै अनि उनीहरू पनि बाहिरबाट चाहिँ आयातित तरकारीहरू किनेर खाने, विलासितातर्फ लाग्ने त्यो चाहिँ देखिया छ।
चल्ने, बिर्सने, विलासितातर्फ लाग्ने।
हामीले यसलाई चाहिँ ब्रेकडाउन गर्नुपर्छ भन्ने मलाई लाग्छ। र अहिले चाहिँ मलाई के पनि लाग्छ भने प्रत्येक स्थानीय तहहरूले चाहिँ सकेसम्म चाहिँ कृषिमा चाहिँ आफै सकेसम्म पहिला चाहिँ आत्मनिर्भर हुनुपर्छ। अहिले धेरै मान्छेहरू चाहिँ कृषि पेसालाई छाड्दै छाड्दै गइराखेको छ।
हो
त्यसको दुई चारवटा कारणहरू छन् होइन। एउटा कारण के छ भने चाहिँ हिमाली भेगमा चाहिँ व्यावसायिक कृषि उत्पादन गर्नको लागि पनि समस्या छ। किन समस्या छ भनेर भन्दाखेरि राज्यले चाहिँ त्यहाँ चाहिँ जग्गाको हदबन्दी तोकेको छ, 75 रोपनी भनेर।
हो,
एउटा चाहिँ व्यक्तिको नाममा चाहिँ 75 रोपनीभन्दा बढी जग्गा रहन नसक्ने भएपछि उसले ठुलो ठुलो चाहिँ जग्गा चाहिँ किनेर खरिद गरेर त्यो ठाउँमा चाहिँ व्यावसायिक रूपमा कृषि उत्पादन कसरी गर्ने, त्यो एउटा समस्या छ।
सक्ने भएन।
त्यतातिर राज्यले ध्यान दिनुपर्छ र राज्यले चाहिँ हिमाली जिल्लामा चाहिँ जग्गाको हदबन्दी फुकुवा गरेर जो जो कृषिलाई चाहिँ व्यावसायिक रूपमा अँगाल्न चाहन्छन्, व्यावसायिक पेसा बनाउन चाहन्छन्, उनीहरूलाई चाहिँ त्यो हदबन्दी फुकुवा गरेर उनीहरूले 500, 600 र पनि 1000 रोपनीसम्ममा पनि उनीहरूले चाहिँ कृषि पेसा अँगाल्ने त्यो वातावरण सिर्जना गर्नुपर्छ।
फ्युचर सेक्युरिटीको कुरा भयो त्यहाँ। हजुर, त्यो बनाइदिनुपर्छ।
अर्को कुरा चाहिँ के दिनुपर्छ भने कृषिहरूलाई चाहिँ टेक्नोलोजी दिनुपर्छ। किनभने हाम्रो गाउँको चाहिँ अहिलेको कृषकहरू ठुल्ठुलो टेक्नोलोजीमा इन्भेस्ट गर्न सक्ने स्थिति छैन। त्यति मात्रै नभइकन उनीहरूलाई पर्याप्त तालिमहरू दिनु पर्यो होइन। अनि उन्नत जातको बिउ बिजनहरू चाहिँ राज्यको तर्फबाट चाहिँ उपलब्ध गर्नु पर्यो। हाम्रो स्थानीय तहले अहिले आफूले आफ्नो चाहिँ क्षमताले ब्यासमा हामीले त्यो गरिराखेका छौँ।
तिन चारवटा कुरा, जस्तै एउटा युवाहरूलाई यसतिर आकर्षित गर्ने, विदेश पलायन हुनबाट रोक्ने होइन,
हजुर, रोक्ने, पुँजी पलायन हुनेबाट रोक्ने,
टेक्नोलोजीको डेभलप गर्ने, कृषि प्रविधिलाई एकदमै धेरै भित्राउने होइन, यी कुराहरूलाई ध्यान दिनु पर्यो होइन।
एकदम। हजुर
रिमोट एरियामा बस्ने, दुर्गम क्षेत्रमा बस्ने जनताहरू कृषकहरूको एक्सेस पनि एउटा अर्को कुरा छ, त्यसलाई चेन लामो छ क्या, एकदमै सस्तोमा बेच्छन् कृषकले, उपभोक्ताले महँगो किनेर खानुपर्छ, बिचका बिचौलियाहरूले धेरै मार्जिन राख्ने होइन, त्यो त्यसलाई चाहिँ मिनिमाइज गर्न कसरी सकिन्छ?
हजुर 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 हजुर।
यहाँले स्थानीय स्तरमा त्यसमा केही सोच्नु भएको छ?
मान्छे यहाँ के भन्छन् भने कृषि पेसामा फाइदा छैन, कृषि गरेर चाहिँ आम्दानी मानवीय आम्दानी गर्न सकिँदैन, कृषिमा चाहिँ कृषि पेसा अँगालेर सस्टेन गर्न सकिँदैन भन्ने धेरै कृषिहरूको गुनासो छ। अहिले म तपाईँलाई एक दुईवटा एकदम ज्वलन्त उदाहरण दिन चाहन्छु। जस्तो मान्छे यहाँबाट कृषि पेसा गर्नलाई कोरियनले धेरै हाम्रो युवा जनशक्तिहरू कोरियामा लान्छ होइन, यहाँबाट धेरै युवा जनशक्तिहरू जापानले चाहिँ कृषि पेसामा चाहिँ लगाउनको इजरायलमा लान्छ होइन।
लगिरहेको छ। इजरायल हेर्नुहोस् न, इजरायल
उनीहरूले यहाँबाट लाने कामदारलाई उनीहरूले 200 महिनाको 2000 3000 4000 डलरसम्म पे गर्छ होइन। यहाँबाट त्यत्रो लामो त्यहाँ लगेर महिनाको 4-5 हजार डलर उनीहरूलाई चाहिँ पे गरेर कृषिमा लगाएर होइन, त्यहाँबाट उत्पादन गरेर अनि त्यहाँबाट फेरि लामो दूरी होइन, त्यहाँबाट चाहिँ हाम्रो जस्तो नेपाल जस्तो अन्य कन्ट्रीहरूमा चाहिँ उनीहरूले चाहिँ त्यहाँबाट ढुवानी गरेर होइन त्यहाँ बेच्दा उनीहरूलाई फाइदा हुन्छ भने हाम्रो यहीँनिर उत्पादन गर्दा किन फाइदा हुँदैन?
तैपनि नाफै छ उनीहरूलाई। हो,
हामी के गरिरहेछौँ अहिले? स्याउ हामी न्युजिल्यान्डको खाइरहेछौँ, अमेरिकाको खाइरहेछौँ, जापानको खाइरहेछौँ, चाइनाको खाइरहेछौँ।
चाइनाको
त्यो स्याउ चाहिँ त्यहाँ उनीहरूको चाहिँ श्रम, उनीहरूको चाहिँ मूल्य उनीहरूको महँगो छ। त्यो श्रमको त्यो महँगो श्रम मूल्यमा पनि उत्पादन भएको वस्तु त्यहाँबाट लामो दूरीमा चाहिँ ढुवानी गरेर यहाँ ल्याएर नेपालमा बेच्दा पनि हामी किन्न सक्छौँ भने होइन, हाम्रो यहाँ त चाहिँ हाम्रो त श्रम मूल्य त सस्तो छ नि, त्यसलाई हामीले यहीँ उत्पादन गऱ्यो भने वास्तवमा चाहिँ त्यसको चाहिँ कृषकले उसले लगानी गरेको त्यसको चाहिँ प्रतिफल पाउँदैन भन्ने कुरामा म विश्वास गर्दिनँ। हो, हाम्रो अलिकति मेनुअल छ होइन, हामी अलिकति चाहिँ परम्परागत ढङ्गले कृषि गरिराखेका छौँ, त्यसलाई आधुनिकीकरण गर्ने होइन, टेक्नोलोजी इन्टेन्सिभ भन्छ नि, टेक्नोलोजीलाई म्याक्सिमम् टेक्नोलोजीलाई प्रयोग गरेर छोटो समयमा धेरैभन्दा धेरै आउटपुट निकाल्ने, धेरैभन्दा धेरै प्रतिफल लिने, त्यो खालको कृषि पेसा अँगाल्न जरुरी छ। अहिले चाहिँ तपाईँको चाहिँ 2 रोपनी 5 रोपनीमा चाहिँ कृषि पेसा गरेर त्योबाट मनाके आम्दानी लिन सकिँदैन, त्यो सत्य हो होइन। त्यस कारणले पनि मैले यहाँलाई के निवेदन गरेँ भने राज्यले चाहिँ यो हदबन्दीलाई चाहिँ जग्गा हदबन्दीलाई फुक गरेर जो मान्छे वास्तवमा चाहिँ कृषिमा लगानी गर्न चाहन्छन् उनीहरूलाई चाहिँ 1000 रोपनीसम्म पनि उनीहरूले चाहिँ व्यक्तिको नाममा राख्ने त्यो खालको नीति ल्याउनुपर्छ।
साँच्चै गर्न चाहन्छ।
रियल कृषकले चाहिँ उसको उत्पादनको मूल्य नपाउने होइन, त्यो उसले उत्पादन गरेको मूल्य चाहिँ बिचको एउटा बिचौलियाले तोकिदिने, उसले उत्पादन गरेको वस्तु उसलाई दिनुपर्ने होइन, सस्तोमा दिनुपर्ने होइन। अनि सस्तोमा दिइसकेपछि अनि त्यसले चाहिँ बजारमा पुऱ्याउँदाखेरि एउटा सिन्डिकेट लागू गरेर उसले त्यो उत्पादन लिने र बजारसम्म पुऱ्याएपछि त्यसको रियल नाफा चाहिँ खुद नाफा चाहिँ त्यो बिचको बिचौलिया लिने र जेन्युन कृषकले चाहिँ त्यसको मूल्य नपाउने त्यो देखिया छ होइन। त्यो बिचको त्यो सिन्डिकेट अथवा बिचौलियाको जुन जालो छ त्यो तोड्न जरुरी छ र रियल कृषकले उत्पादन गरेको कृषकले आफैले बजारसम्म चाहिँ आफ्नो उत्पादन लगेर बेच्ने वातावरण चाहिँ राज्यले र प्रशासनले चाहिँ त्यो चाहिँ निर्माण गर्न जरुरी छ।
त्यो स्थानीय निकायले इनिसिएसन लिन मिल्दैन त्यसमा?
त्यो हाम्रो स्थानीय तहभित्र मिल्छ। हामीले स्थानीय तहभित्र मेरो स्थानीय तहमा वास्तवमा चाहिँ त्यस्तो त्यो खालको समस्या पनि छैन। हाम्रो चाहिँ स्थानीय तहमा मेरो चाहिँ नगरपालिकाभित्र चाहिँ कृषि उत्पादन गर्नेले आफैले डोकोमा बोकेर भए पनि चाहिँ बजारसम्म चाहिँ लगेर बेचेर आफ्नो चाहिँ उत्पादनको चाहिँ त्यसको मूल्य लिने त्यो चाहिँ वातावरण छ होइन।
ए हजुर हजुर।
तर अरू ठाउँमा चाहिँ मैले त्यो देखाएको छैन।
के छ यहाँको फ्युचर प्लान? म यति समयभित्र अर्थात् यो मेरो कार्यकालभित्र यो मेरो नगरपालिकामा चाहिँ कृषिमा यो गर्छु, टुरिज्ममा यो गर्छु भन्ने एकदम मोटामोटी संक्षेपमा बताइदिनुहोस् न, के छ यहाँको फ्युचर प्लान?
अब यहाँले भने जस्तो हामी सुरुमा निर्वाचित हुँदाखेरि अत्यन्तै गाह्रो थियो होइन, किनभने यो अहिलेको जुन संरचना छ, राजनीतिक संरचना छ त्यो नयाँ हो होइन, संरचना पनि नयाँ, त्यसमा चाहिँ निर्वाचित भएर आएको जनप्रतिनिधिहरू पनि नयाँ र फेरि जनप्रतिनिधिहरूलाई काम गर्नको लागि पर्याप्त कानुनहरू पनि नबनाएको स्थितिमा हामीले सुरुमा अन्यल थियो। हाम्रो केही समय चाहिँ कानुन बनाउन, आफ्नो चाहिँ संरचनाहरूलाई निर्माण गर्न, कर्मचारीहरूको चाहिँ व्यवस्थापन गर्न हाम्रो केही समय त्यतातिर गयो होइन। र फेरि अर्को समस्या के आयो भने अहिले पनि जनताले विकास भनेपछि मान्छेले कृषि पशुपालन तिर मान्छेले चाहिँ त्यतातिर नहेरिकन खालि विकास भनेको बाटोघाटो हो, विकास भनेको खानेपानी हो, विकास भनेको बिजुली हो होइन, त्यतातिर बढी जनताको पनि ध्यान गएको र जनताले पनि त्यही अनुसार बढी चाहिँ जनप्रतिनिधिहरूलाई प्रेसर गरेको हुनाले विगतको केही बजेटहरू चाहिँ अलि बढी त्यतातिर गएको लगानी भएको देखिन्छ।
बिजुली हो,
र अहिले मलाई के लाग्छ भने मैले पनि अब अहिले बाटोघाटोमा धेरै प्रशस्तै चाहिँ हाम्रो स्थानीय तहको बजेटहरू खर्च भएको छ होइन, पुलमा त्यतिकै पैसा खर्च भएको छ। कृषि र पशुपालन र टुरिज्ममा यसपालिबाट हामीले अलिकति चाहिँ पैसा चाहिँ छुटाउनु पर्छ भन्ने मलाई त्यो महसुस भएको छ। किनभने आखिर चाहिँ स्थानीय तह सम्पन्न बनाउनको लागि, स्थानीय तह मात्रै नभइकन राज्य समृद्ध बनाउनको लागि चाहिँ हामीले के गर्न जरुरी छ भने उत्पादनमा जोड दिन जरुरी छ होइन। तपाईँ विकसित देश, कुनै पनि विकसित देश तपाईँ त्यहाँ हेर्नुहुन्छ भने उत्पादनमा जोड नदिएको कुनै पनि देश समृद्ध भएको देश छैन।
छैन।
त्यस कारणले अहिले स्थानीय तहलाई समृद्ध बनाउनको लागि उत्पादनमा चाहिँ लगानी गर्न जरुरी छ र त्यो उत्पादनमा लगानी गर्दै गर्दाखेरि हाम्रो चाहिँ सम्भावना भएको चाहिँ क्षेत्र भनेको कृषि, पशुपालन र चाहिँ टुरिज्म भएको कारणले त्यो क्षेत्रमा चाहिँ आगामी दिनमा मेरो नेतृत्वको चाहिँ स्थानीय तहले चाहिँ यो क्षेत्रमा लगानी गर्छ र त्यो लगानी गर्नको लागि म प्रतिबद्ध छु।
सोलुखुम्बुका ती आम दर्शकहरू जसले तपाईँलाई टेलिभिजनमा हेरिरहनु भएको छ, तपाईँका क्षेत्रका नागरिक हुनुहुन्छ, उहाँले कृषिमा या कुनै पनि आयमूलक काममा या कुनै पनि विकासको कुरामा, व्यक्तिगत सामाजिक परिवर्तन र विकासको कुरामा काम गर्न खोज्नु भएको छ, चाहना राख्नु भएको छ, तर रिमोट एरियामा हुनुहुन्छ, तपाईँ कहाँ आइपुग्नु भएको छैन या एक्सेस छैन या कुनै छ भने तपाईँको उहाँलाई सल्लाह के छ?
हजुर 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 हजुर
उहाँले कहाँ सम्पर्क गर्न सक्नुहुन्छ? तपाईँसँग आइपुग्ने बाटो के हो?
हजुर
तपाईँ कहाँ आइपुग्नु भयो भने उहाँले सहयोग कसरी पाउनुहुन्छ? ती आम दर्शकलाई, तपाईँका आम जनताहरू जसले तपाईँलाई आशा राखेर जिताउनु भएको छ नि, उहाँलाई के भन्नुहुन्छ एउटा?
हजुर हजुर। मलाई टेलिफोनबाट होइन, मोबाइलबाट, सामाजिक सञ्जालमा फेसबुकबाट, कुनै पनि माध्यमबाट एनी टाइम चाहिँ उहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। हामी भनेको त्यो ठाउँमा चाहिँ जनताको प्रतिनिधि मात्रै नभइकन अभिभावक पनि हो।
हो,
हामी जनताप्रति एकाउन्टेबल हुनुपर्छ र जनतालाई हामीले हिजो चाहिँ तपाईँहरूको चाहिँ लागि हामी जे पनि गर्न तयार छौँ, सेवा गर्न तयार छौँ भनेर हामीले चाहिँ आफ्नो चाहिँ चुनावी नाराहरू बनाएर आइसकेपछि अहिले त्यो ठाउँमा त्यो अनुसार, त्यो घोषणापत्र अनुसार चाहिँ हामीले चाहिँ काम गर्न जरुरी छ र त्यो काम गर्नको लागि चाहिँ म सधैँ तत्पर भएर बसेको छु र म यो मैले जुन स्पिडमा मैले काम गरिराखेको छु, म यसलाई अझ चाहिँ त्यो स्पिड र स्पिडलाई अझ बढाएर चाहिँ जनतालाई छोटो समयमा चाहिँ धेरैभन्दा धेरै सेवा दिनको लागि म तत्पर छु।
उपस्थित भएर एकदमै महत्त्वपूर्ण कुराहरू गरिदिनु भयो, यहाँलाई हार्दिक धन्यवाद।
हजुर हजुर, यहाँलाई पनि मेरो आफ्नो विचार यहाँको चाहिँ लोकप्रिय चाहिँ राष्ट्रिय चाहिँ सञ्चार माध्यमबाट जनता समक्ष मेरो आफ्नो धारणा चाहिँ पुर्याउने जुन यहाँले अवसर दिनुभयो त्यसको लागि एनटिभीको सम्पूर्ण टिमलाई र यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
दर्शक महानुभावहरू, हरेक थुम्का थुम्कामा सम्भावना भएको देश हो नेपाल, हरेक पाइला पाइलामा सम्भावना भएको देश हो नेपाल। मात्र तिनलाई पहिचान गरेर सही सदुपयोग गर्न सकियो, समयअनुसार चल्न सकियो भने पुग्छ। हामी व्यावसायिक हुन सक्छौँ, यही हामीले सुन फलाउन सक्छौँ, विदेश गइरहनै पर्दैन। जसरी सोलुखुम्बु एउटा पहाडी हिमाली जिल्लामा पनि यति धेरै सम्भावना छ भन्ने कुरा आज हामीले पत्ता लगायौँ। फेरि अहिले त राजनीतिक व्यवस्था परिवर्तन भएर हामीलाई नयाँ आशा पनि चाहिएको छ। आउनुहोस् न, हामीले पनि आफ्नो ठाउँबाट के सक्छौँ त्यो गरौँ, अनि पो बल पुग्छ र काम हुन्छ, देश समृद्ध बन्छ। कृषि त्यसको लागि महत्त्वपूर्ण कुरा हो, सम्भावना प्रशस्तै छ। यो निष्कर्ष निकाल्यौँ आज हामीले यो कार्यक्रमबाट, कुराकानीबाट। आजलाई यो कुराकानी यहीँ अन्त्य गर्छौँ। अर्को हप्ता फेरि आउँछौँ यस्तै कुनै ऊर्जाशील कुराकानी लिएर। यतिन्जेल कार्यक्रम हेर्नुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।